पोखराको सबैभन्दा लोकप्रिय पर्यटकीय गन्तव्य सराङ्कोट समुद्री सतहबाट 1650 मिटर उचाइमा रहेको 2200-2400 राजाले राज्य गरेको कोट, जहाँबाट फेवाताल, पोखरा उपत्यका, उत्तरतिर अन्नपूर्ण, माछापुच्छ्रे, धौलागिरी, मनास्लु र हिउँले ढाकेका हिमालका चुचुराहरूमा सनराइज र सनसेट हुँदा देखिने अद्भुत दृश्यले स्वदेशी विदेशी पर्यटकहरूलाई मोहित बनाउँछ। अहिले सराङ्कोटलाई धार्मिक पर्यटकीय गन्तव्यको रूपमा
असाध्यै हामीलाई यो मुक्तिनाथ जानु पर्दैन जस्तो लाग्छ, यहीँ आए हुन्छ जस्तो लाग्छ। मुक्तिनाथको झझल्को झल्काउने यो सराङ्कोटको चाहिँ यो मन्दिरले चाहिँ हामीलाई प्रदान गरेको छ।
विकास गर्नको लागि 48 फिट अग्लो पञ्चमुखी गणेशको मूर्ति साथै 360 भ्यू टावर निर्माण सम्पन्न भइसकेको छ। आज हामी पोखराको फेवातालको किनारमा रहेको अन्नपूर्ण केबल कार चढेर 9 मिनेटमा नै सराङ्कोट पुग्नेछौँ।
शिव भनेको कल्याण हो। यो शिवरात्रि भनेको न सदाशिव न सदाशिव, केही थिएन, सुन्ना थियो।
नमस्ते फ्रम पोखरा। अहिले म अन्नपूर्ण केबल कारको यो बटम स्टेसनमा छु। आज शिवरात्रिको दिन अन्नपूर्ण केबल कारमा चढेर यो फेवातालको किनारमा रहेको सेदीबगरको बटम स्टेसनबाट सराङ्कोट भ्यू टावरमा जानेहरूको ठुलो घुइँचो छ। आज हामी यही अन्नपूर्ण केबल कारमा चढेर सराङ्कोटसम्म पुग्नेछौँ। अहिले हामी 1 नम्बरको गेटबाट भित्र प्रवेश गर्दैछौँ। अन्नपूर्ण केबल कारको यतापट्टि पार्किङ रहेको छ। आज शिवरात्रिको दिन सजी सजाउ छ। हामी टिकट काउन्टरमा टिकट काटेर भित्र जाँदैछौँ। आज शिवरात्रिको दिन अन्नपूर्ण केबल कार चढेर सराङ्कोट जानेहरूको यस्तो भिड रहेको छ होइन, खुट्टा राख्ने ठाउँ पनि छैन यहाँनिर। आज शिवरात्रिको दिनबाट सराङ्कोटमा महायज्ञ सुरु भएको छ होइन, भागवत महायज्ञ। 48 फिट अग्लो भव्य पञ्चमुखी गणेशको मूर्ति अन्नपूर्ण केबल कारले निर्माण गरेको छ। सराङ्कोटलाई धार्मिक पर्यटकीय गन्तव्य बनाउने उद्देश्यका साथ सराङ्कोटमा अहिले विभिन्न निर्माणहरू भइराखेका छन्। पञ्चमुखी गणेशको मूर्ति, भ्यू टावर लगायत अन्य मूर्तिहरू, जाने आउने पैदल मार्गहरू निकै भव्य बनाइएको छ अहिले सराङ्कोटलाई। सराङ्कोट पोखराको एउटा पर्यटकीय गन्तव्य हो जुन स्वदेशी विदेशी पर्यटकहरूमाझ निकै लोकप्रिय रहेको छ। पोखराको नजिकै रहेको अति सुन्दर रमणीय गन्तव्य हो सराङ्कोट। सराङ्कोट जान आउनको लागि अन्नपूर्ण केबल कारमा चढेर 8 देखि 10 मिनेटमा पुग्न सकिन्छ। एकदमै सहज रूपमा पुग्न सकिन्छ। अब तपाईँहरू यता लेक साइडबाट बिन्दवासिनी हुँदै सराङ्कोट पुग्नको लागि बस ट्याक्सीमा 30 देखि 40 मिनेट लाग्छ। अन्नपूर्ण केबल कारको कुरा गर्नुपर्दा अन्नपूर्ण केबल कार एउटा आधुनिक र आकर्षक पर्यटकीय सेवा हो जुन छिटो र छरितो सेवा हो। अहिलेको सन्दर्भमा हाम्रो नेपालमा डाँडाकाँडाहरू रहेका छन्, यो भरपर्दो सेवा पनि रहेको छ जुन फेवातालको किनारबाट सराङ्कोटको डाँडासम्म पुग्छ। अब नेपालीहरूलाई टु वे 700 रुपियाँ लाग्छ भने सार्क देशकालाई 1000 रुपियाँ लाग्छ र विदेशीहरूलाई चाहिँ 12 USD American dollar यसको टिकट दर रहेको छ। अब हामी केबल कारको यो बक्स क्याबिनमा चढ्दैछौँ। यो क्याबिनमा 8जना बस्न सक्ने क्षमता रहेको छ भने सेदीबगरदेखि सराङ्कोटसम्म 2.4 किलोमिटर रहेको छ यसको डिस्टेन्स। अब हामी 8 देखि 10 मिनेटमा सराङ्कोट पुग्नेछौँ। एकदमै सर्ट टाइममा पुग्नेछौँ सराङ्कोट। र हामी यो बटम स्टेसनबाट सराङ्कोटतिर जाँदैछौँ। यो अन्नपूर्ण केबल कारमा चढेर यात्रा गर्दाखेरि यो बक्सभित्रबाट के के देखिन्छ, कस्तो दृश्य देखिन्छ, कस्तो हुन्छ, सबै कुराहरू हामीले तपाईँलाई यो भिडियोमा देखाउनेछौँ। यो क्याबिनको झ्यालबाट तलतिर अन्नपूर्ण अपार्टमेन्ट, सेदीबगर गाउँ, फेवाताल र फेवातालको किनारमा रहेको लेक साइड पनि देखिएको छ। मौसम त्यति सफा छैन। यो पोखरा 18 को ढकालथर निकै सुन्दर गाउँ रहेको छ। यो गाउँको डाँडाबाट चाहिँ तलतिर फेवा लेक र पोखरा भ्याली एकदमै राम्रो देखिन्छ हैन, सुन्दर डाँडाकाँडाहरू देखिन्छन्। र पहिला पहिला चाहिँ यो ढकालथरबाट तलतिर जानको लागि यो सेदी बगर हुँदै नै जाने आउने गर्नुहुन्थ्यो। अहिले त बागलुङ बस पार्कबाट ग्यार्जती हुँदै ढकालथरसम्म सडक आइपुगेको छ। यता अगाडिपट्टि बाटो अनि पँधेलीको स्कुल र पँधेलीको गाउँ देखिएको छ। यो न्याउलिङको भिर यही नै हो, एकदमै डर लाग्दो होइन। यो अन्नपूर्ण केबल कारमा जाँदाखेरि यो न्याउलिङको भिर हो। यो न्याउलिङको भिर कटेपछि अब माथिपट्टि हामी देख्न सक्छौँ टप स्टेसन होइन। टप स्टेसन आइपुग्न लागेको छ। टप स्टेसन र माथिपट्टि 360 टावर र रेस्टुरेन्ट देखिएको छ, जहाँबाट चाहिँ एकदमै सुन्दर मनमोहक दृश्य अवलोकन गर्न सकिन्छ। सराङकोटको डाँडामा रहेको अन्नपूर्ण केबल कारको टप स्टेसन। अब भने हिमाल देखिन सुरु भयो, माछापुच्छ्रे देखिएको छ। यो टप स्टेसन रहेको ठाउँ भन्ज्याङ हो। केबल कारको 9 मिनटको यात्रामा हामी सराङकोटको डाँडामा आइपुगेका छौँ। यो गेट हुँदै हामी माथि सराङकोट भ्यू टावरमा पुग्छौँ। त्यो माथिपट्टिको सराङकोट भ्यू टावर हो। यहाँबाट माथि पुग्नको लागि 10 मिनट लाग्छ। अहिले नयाँ बनेको सराङकोटको यो प्रवेशद्वार हो। अब हामी यहाँबाट भित्र जान्छौँ। अहिले म सराङकोटको डाँडामा छु। यो 1650 मिटरको उचाइमा रहेको सराङकोट धार्मिक पर्यटकीय स्थल सराङकोटमा आज शिवरात्रिको दिन ठुलो मेला लागिरहेको छ। हामी यहाँ देख्न सक्छौँ भव्य रूपमा आज यहाँ मेला लागेको छ। स्नान गर्नको लागि 108 धारा यो मन्दिरको छेउमै बनाइएको छ र मन्दिरको पूर्वपट्टि 108वटा शिवलिङ्गहरू पनि बनाइएको छ। यहाँनिर चाहिँ पुरानो ओखल पनि संरक्षण गरेर राखिएको रहेछ हैन। सराङकोटको डाँडामा अहिले नयाँ बनेको यो भ्यू टावर हो भने यतापट्टि पुरानो मन्दिर रहेको छ, शिव मन्दिर। यो शिव मन्दिरलाई पुरानै संरचनामा नै राखिएको छ। हामी यतापट्टि देख्न सक्छौँ हैन, ढुङ्गाहरू नै पुरानो ढुङ्गाहरू नै लगाइएको रहेछ यहाँनिर।
पहिलाको भ्यू टावर यहाँनिर थियो होइन, अहिले त्यो भ्यू टावर हटाइसकिएको छ। अनि यहाँनिर चाहिँ विष्णुको मूर्ति बनाइएको छ। अब हामी हेर्नेछौँ होइन यो सराङकोटको भ्यू टावरबाट कस्तो देखिन्छ। पहिला चाहिँ सानो थियो होइन सराङकोटको भ्यू टावर, अहिले भने ठुलो बनेको छ सराङकोटको भ्यू टावर। एकदमै व्यवस्थित भइसकेको छ सराङकोट। पर्यटकीय राजधानी पोखराको सबैभन्दा फेमस पपुलर डेस्टिनेसन भनेको सराङकोट हो। पोखराको नजिकै रहेको 1650 मिटर हाइटमा रहेको यो सराङकोटको डाँडा।
यो जुन यहाँले भन्नुभयो शिवरात्रि, शिवको अर्थ के हो? पहिले त्यो शिवलाई बुझ्नु पर्यो। शिव भनेको कल्याण हो। यो शिवरात्रि भनेको न सदाशिव न सदाशिव, केही थिएन, शून्य थियो। त्यो शून्यबाट जब ज्योति स्वरूप, ज्योति स्वरूपबाट ओमकार, ओमकारबाट संसार भएर संसारमा सर्वप्रथम महामानवको रूपमा शङ्कर, गौरी शङ्कर, गौरी शङ्कर स्वयम्भू र उनैलाई नै शिवको एउटा भौतिक रूपको नाम गौरी शङ्कर हैन, उहाँको मानव आदि मानव स्वयम्भू भनिन्छ।
सराङकोट धार्मिक एवं पर्यटन क्षेत्र विकास समितिको आयोजनामा आयोजित श्रीमद् भागवत ज्ञान महायज्ञमा दान गर्ने दानदाताहरूलाई धेरै धेरै आभार व्यक्त गरिरहेका छौँ। भगवान्सँग प्रार्थना गर्छौँ उहाँहरूको सुख शान्ति समृद्धि भइरहेकोस्। यही क्रममा भगवान अधिकारी पोखरा 18 सौर्य खोलाबाट हुनुहुन्छ। उहाँले रु 525 प्रदान गर्नुभएको छ। उहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ र हार्दिक धन्यवाद दिन चाहन्छौँ।
उहाँको यो रात र यस दिनमा जब तेजोमयबाट जलामय थियो, जलबाट थल भयो, थलबाट प्रथम संयोग भौतिक पाँच तत्त्वको संयोगबाट जुन प्रादुर्भाव भएको मूल जुन एउटा हाम्रो मानव जीव जगतको चाहिँ पहिलो उत्पत्ति भएको रातलाई हामीले शिवरात्रि, शिव शुभ हैन, त्यो रात्रिमा भगवानको उत्पत्ति भयो।
उहाँको परिवारमा सुख शान्ति समृद्धि उन्नति प्रगति हुँदै जाओस्, समृद्धि हुँदै जाओस्, साथसाथै उहाँका सम्पूर्ण पितृहरूको उद्धार होस् भन्ने कामना भगवान्सँग गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद। भगवान अधिकारी पोखरा 18 सौर्य खोला रु 525। धेरै धेरै धन्यवाद उहाँलाई।
अनि त्यहाँबाट यहाँ कुनै जीव जगत थिएन, अनि मैथुनिक सृष्टि भयो। जगदम्बा पार्वती शिवको स्वयम्भूको चाहिँ उत्पत्ति भएको रातलाई शिवस्याभ्यन्तरे शक्ति, शक्तिरभ्यन्तरे शिव, शिवशक्ति नजानिया चन्द्र चन्द्रिकयो रिवः। चन्द्र र चन्द्रमाले प्रकाश दिएको कि चन्द्रले प्रकाश दिएको, त्यो चन्द्रमा नरहेपछि प्रकाश पनि रहँदैन र चन्द्रमा पनि रहँदैन।
सम्पूर्ण भक्तजनहरू लाई म प्रसाद ग्रहणको लागि पनि विनम्र अनुरोध गर्दछु।
त्यस्तै शिवले यो मानवको प्रथम आदि मानवले अमैथुनिक स्वयम्भू पृथ्वी जल तेज तिनटाको एउटा भौतिक रूपमा प्रकट भएको दिनलाई हामीले यसलाई शिवरात्रि भनेर मान्छौँ।
मन्दिर परिसरको बायाँपट्टिको हलको तल्लो प्रसाद वितरण भइरहेको कुरा पनि म हार्दिक गराउन चाहन्छु। सम्पूर्ण भक्तजनहरू प्रसाद ग्रहण गर्न हुन विनम्र अनुरोध गर्दछु। यसै गरी यस सराङकोटमा रहेको सराङकोट धार्मिक क्षेत्र विकास समितिको आयोजनामा आयोजित श्रीमद् भागवत ज्ञान महायज्ञमा दान गर्ने दानदाता हुनुहुन्छ
तर वास्तवमा अहिले जब मानव संस्कृतिको विकृति भइसकेपछि हिन्दू भनियो, बुद्ध भनियो, त्यो सम्पूर्ण ओमकार परिवारको, ओमकार मान्नेहरूको मूल
गुरुदत्त पिनिसेवा पोखरा 18 चङ्खपुर निवासी। उहाँले यस महायज्ञमा रु 510 रुपियाँ गर्नुभएको छ।
जुन उत्पत्तिको दिन हो, कल्याणमय सृष्टिमा चाहिँ सृष्टिको लागि भएको दिनलाई हामी शिवरात्रि भनेर पनि मानिन्छ।
उहाँलाई धेरै धेरै धन्यवाद सहित आभार व्यक्त गर्न चाहन्छु। उहाँको परिवारमा सबै सुख शान्ति समृद्धि उन्नति प्रगति र सुस्वास्थ्यको कामना गर्न चाहन्छौँ।
हुन त व्याख्याताहरूले समय समयमा धेरै व्याख्या पनि भएको रहेछ, भइराखेका छ।
साथै उहाँका सम्पूर्ण पितृहरूको उद्धार होस् भन्ने कामना भगवान्सँग प्रार्थना गर्दै उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
अब उपन्यासकारहरूले उपन्यास लेखिराखेका छन्, तर शिव
गुरुदत्त तिमिल्सिना पोखरा 510।
शिव दृश्यमान चिज होइन।
धेरै धेरै धन्यवाद।
अनि त्यसमा पिण्ड रूपमा चाहिँ उहाँले प्रवेश गरिसकेपछि गौरी शङ्करको रूपमा मैथुनिक सृष्टिको लागि उत्पन्न हुनुभएको यो प्रथम रात र महादेव मनु मानव भएको आदि मानवको चाहिँ उत्पत्ति दिवस हो यो, होइन। यो क्षेत्र पनि कालखण्डमा अहिले मानिसले बिर्से जुन गौरी शङ्कर हिमाल छ, त्यो गौरी शङ्कर हिमालमा स्वयम्भू र माता र पार्वती आमा नभइकन पिताले मात्रै सृष्टि हुँदैन, त्यो दुवैभित्र प्रवेश गरेर अनि योनि रूपबाट माता र लिङ्ग रूपबाट शिवको उत्पत्ति भएको दिनलाई हामी यसलाई महाशिवरात्रि भन्छौँ। सबैको कल्याणको लागि उनले मानुन् नमानुन् विश्वको कल्याणकर्ता नै हाम्रोमा माता छ पार्वती देवी, पिता देव महेश्वर, ऊ निराकार निरञ्जनले साकार लिनुभएको दिनलाई हामी शिवरात्रि भन्छौँ। विशेष गरेर हाम्रो नेपाल मानव संस्कृतिको र मानव उत्पत्तिको पहिलो थलो भएको हुनाले यो नेपाली मात्र नभइकन गोलार्धमा भएका जति पनि मानवको लागि यो मनाउनु पर्ने दिवस हो। कालकण्ठले खण्डले हजारौँ वर्षपछि दाना पानीको लागि घुमे कुनै रूपले चाहिँ केही सम्झन्छन् भने, तर यो हाम्रो नेपाल त्यो थलो हो र हामीले अहिलेसम्म मनाछौँ।
सम्पूर्ण भक्तजन महानुभावहरू, हाम्रो यस सराङकोट विश्वमा चर्चित पर्यटकीय स्थान, जहाँ पर्यटकको साथसाथै हामीले धार्मिक भक्तजनहरू, धार्मिक पर्यटकहरूलाई पनि यहाँ भित्राइरहेका छौँ र यहाँ विभिन्न समयमा हामीले कार्यक्रमहरू गरिरहेका छौँ।
हामी पनि भेद आयो, यो हिन्दू बुद्ध भनियो, बुद्धले नि मानेको छ, जसले ओमकार मानेको छ आफ्नो रूपले सबैले यो चिजलाई मानेको छ। तर फुटाउनेहरूले फुटाउँदाखेरि हामीले मेरो हिन्दूको बुद्धको भन्ने कुरा त अहिले नेतृत्वमा अथवा त्यो विकृति तत्त्वले चाहिँ यो गराइएको हो।
साथसाथै यहाँ भएको शिव मन्दिर, पञ्चमुखी मन्दिर, पञ्चमुखी गणेशको मूर्ति
यो महाशिवरात्रि सम्पूर्ण जीव जगतको नै कल्याणमय दिवस भएको हुनाले यो हाम्रो पवित्र पावन दिवस हो।
लगायतका समूहहरू हामीले निर्माण
ल शिव पार्वती अहिले चाहिँ मन्दिरको वरिपरि परिक्रमा गर्दै हुनुहुन्छ होइन यहाँनिर।
हामी 18 नम्बर वडाको र 5 नम्बर वडाको सिमाना मार्ग भन्ने सिमाना मार्ग पर्स्याङ मिलिजुली भजन समूहबाट हामी चाहिँ यहाँ आज हाम्रो प्रस्तुति प्रस्तुत गरेका छौँ।
मिलिजुली भजन समूह कार्यक्रमको शोभा बढाउन
र यो सराङ्कोट धार्मिक महायज्ञ भव्य र सभ्यताका साथ सफल पारौँ भन्ने उद्देश्यका साथ हामी यहाँ उपस्थित भएका छौँ।
महायज्ञ।
यो भगवान्ले यो महायज्ञ अवश्य पनि पुरा गर्नुहुनेछ र यहाँ आउने सम्पूर्ण तीर्थालु भक्तजनहरू सम्पूर्ण जनहरूलाई हामी हृदयदेखि स्वागत गर्न चाहन्छौँ। पहिलाको र अहिलेकोमा 80% फरक छ। पहिलासम्म 25% मात्रै भएको थियो, यसको 25% भन्दा पनि हुन्छ। धेरै परिवर्तन भएको देखियो। यहाँ यो पञ्चमुखी मूर्तिदेखि यो मन्दिरदेखि र सम्पूर्ण देवालयहरूको चाहिँ ऊ चाहिँ मर्मत सम्भार गरिकन यति राम्रो र यो के अरे शिवलिङ्ग धरी सम्पूर्ण शिवलिङ्गहरू पनि खडा गरेर र 108 धारा यहाँ धाराहरू पनि नुहाउने धाराहरू पनि खडा गरेकोमा असाध्यै हामीलाई यो मुक्तिनाथ जानु पर्दैन जस्तो लाग्छ, यहीँ आए हुन्छ जस्तो लाग्छ। मुक्तिनाथको झझल्को झल्काउने यो सराङ्कोटको चाहिँ यो मन्दिरले चाहिँ हामीलाई प्रदान गरेको छ। हामी यसरी असाध्यै आभारी छौँ। हे पार्वतीलाई माला शिवजीलाई जलधारा, पार्वतीलाई माला शिवजीलाई जलधारा, हे पार्वतीलाई माला शिवजीलाई जलधारा, हे भगवान पार्वतीलाई माला शिवजीलाई जलधारा जलधारा हरि हरि। हे शिवजीको बेलपत्रको घारी शिवजीको फुलबारी, बेलपत्रको घारी शिवजीको फुलबारी, बेलपत्रको घारी शिवजीको फुलबारी, बेलपत्रको घारी शिवजीको फुलबारी।
उहाँको परिवारमा सुख शान्ति समृद्धि उन्नति प्रगति को कामना सुस्वास्थ्यको कामना गर्न चाहन्छौँ। साथै उहाँका सम्पूर्ण पितृहरूको उद्धार होस् भन्ने भगवान्सँग प्रार्थना गर्छौँ। धेरै धेरै धन्यवाद, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। पार्वतीको र पोखरा
ओम नमः शिवाय, ओम नमः शिवाय।
यता धेरै उसको है हाम्रो
आज शिवरात्रिको दिन सराङकोटमा यता प्रसादको पनि व्यवस्था गरिएको रहेछ। तपाईहरूलाई हाम्रो युट्युब च्यानल कस्तो लाग्छ, मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला, ताकि आउँदा दिनमा अझै राम्रो भिडियोहरू तपाईको सल्लाह सुझावले बनाउन सक्नेछौँ र भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला।
प्रसाद ठिक छ एकदम।
टेस्टी छ, मिठो छ। भगवान शिवको नामको प्रसाद खान पाउँदा म साह्रै खुसी छु।
अझ यसमा अझ अलिकति शिवजीको बुटी पनि मिसाइदिएको भए सबैलाई राम्रो हुन्थ्यो।
मिसाइदियो भए रमाइलो हुन्छ।